आइपिओ भर्ने जति सबैलाई पर्ने आइपिओ आजदेखि खुलेको छ। केही समय अघि धितोपत्र बोर्डले बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडलाई आइपिओ खुलाउने अनुमति दिएको थियो भने आज साउन 6 गतेदेखि साउन 9 गतेसम्मको लागि पहिलो चरणको आइपिओ खुल्ला भएको छ, जसमा वैदेशिक रोजगार क्षेत्र र लोकलहरूको लागि खुल्ला हुनेछ। वैदेशिक रोजगार क्षेत्रको लागि 5,29,400 किता सेयर निष्कासन गरेको छ। इस्यु प्राइस प्रति किता 100 रुपियाँ र इस्यु म्यानेजर नेपाल एसबिआई मर्चेन्टलाई राखिएको छ। र वैदेशिक क्षेत्रबाट भर्दै हुनुहुन्छ भने 10 किता मात्रै भर्नुहोला। 10 किता भर्नुभयो भने तपाईँलाई 10 किता पर्नेछ, किनभने यो आइपिओ 10 किता सबैलाई बाँडफाँड गर्दाखेरि 52,940 जनालाई पर्नेछ। र वैदेशिक रोजगार क्षेत्रबाट भर्नेको सङ्ख्या भनेको 50,000 देखि 55,000 भित्रमा हुनेछ। मात्र 2-4 हजार जनालाई चाहिँ यो आइपिओ पर्ने छैन। त्यसै गरी लोकल एरियाको कुरा गर्दा लोकल एरियाको लागि भनेर 5,66,000 किता सेयर निष्कासन गरेको छ। प्रति किताको सेयर मूल्य भनेको 100 रुपियाँ नै हुनेछ। र लोकलको लागि साउन 6 गतेदेखि साउन 20 गतेसम्मको लागि खुल्ला भएको छ। र लोकलबाट भर्दै हुनुहुन्छ भने चाहिँ 10 किता मात्रै होइन, त्योभन्दा धेरै जति सक्नुहुन्छ भर्नुहोला, किनभने लोकलबाट भर्ने थोरै हुन्छ र लोकलबाट तपाईँहरूले जति एप्लाई गरे पनि पर्ने चान्स धेरै हुन्छ। त्यही भएर लोकलबाट भर्दै हुनुहुन्छ भने चाहिँ 10 किता मात्रै नभर्नुहोला, त्योभन्दा धेरै जति सक्नुहुन्छ त्यति भर्नुहोला। र लोकल कोटाको यो आइपिओमा भर्न मिल्ने भनेको तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका सबै वाडाहरू पर्नेछ, आबु खैरेनी गाउँपालिका सबै वाडाहरू, भानु नगरपालिका वार्ड नम्बर 1 तथा गोर्खा जिल्लाको पालुङटार नगरपालिका वार्ड नम्बर 7 का स्थानीय बासिन्दाहरूले लोकल कोटाबाट यो आइपिओमा आवेदन दिन सक्नेछ। यदि तपाईँहरू यो एरियामा हुनुहुन्छ भने भरिहाल्नुहोला। 20 गतेसम्म समय रहेको छ र वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ 4 दिन मात्रै समय रहेको छ, किनभने नयाँ नियम तपाईँहरूलाई थाहा नै होला। वैदेशिक कोटाको 15 दिनको नियमलाई हटाएर 4 दिनको आइपिओ भर्ने म्याद राखिएको छ। यदि 9 गतेसम्म बिकिसकेन भने चाहिँ 20 गतेसम्म सर्नेछ। हस् त, आजको भिडियो यति नै रहेको छ। यस्तै खाले आइपिओ सम्बन्धित भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला, टिकटकमा फलो गर्दै गर्नुहोला।